आज म घुम्दै फिर्दै यो पुलको नजिक आइपुगेको छु। यो पुल कावासोती नगरपालिका वडा नम्बर 5 र वडा नम्बर 4लाई जोड्ने पुल हो। बर्खा सुरु भइसके पछाडि पुलको अवस्था कस्तो छ र खोलामा बाढीको प्रभाव कस्तो छ भन्ने हिसाबले बुझ्नको लागि हामी यहाँ आइपुग्दा खासै पानी भने यो खोलामा देखेनौँ। यो वर्ष पानीको बहाव बढी हुन्छ अथवा आकाशबाट पानी धेरै पर्छ भन्ने अनुमान गरिएको थियो। त्यो खालको आकलन धेरै सुन्नमा पाइन्थ्यो। तर यो वर्ष असार लागिसक्दा पनि पानीको खासै त्यस्तो खालको प्रभाव भने नवलपुर जिल्ला र कावासोती आसपास देखिएको छैन। हुन त हामीले बाढी पनि त्यति धेरै ठुलो नआओस् भन्छौँ, किनभने बाढी आयो भने त्यसले ठुलो धनजनको क्षति गर्छ। तर यसो भनिरहँदा फेरि पानी नै नपर्ने भन्ने पनि होइन। पानी परेन भने यहाँको खेतीबालीदेखि लिएर अन्य कुराहरू बिग्रन सक्छ। तर बाढीबाट कसरी सुरक्षित रहने र पानीलाई पनि कसरी मिलाएर राख्ने अथवा त्यो बग्ने ठाउँलाई कसरी सुरक्षित बनाउने भन्ने कुरामा ध्यान दिन भने जरुरी छ। यसो खोलाको ठाउँ हेर्दाखेरि बाढी छेक्नको लागि तटबन्ध कहीँ कतै गरिएको जस्तो देखिन्छ। अब यो कतिको प्रभावकारी छ, यसले कतिको जमिनलाई पानीबाट जोगाउँछ अथवा गाउँतिर बस्तीतिर पानी जानलाई छेक्छ अथवा रोक्छ भन्ने कुरा हामीले यहाँ पानी आएको भए प्रत्यक्ष देख्थ्यौँ। तर हामीले आशा चाहिँ गर्न सक्छौँ यसले ठुलै धनजनको क्षति हुनबाट जोगाउनेछ। यो पुलमा आवत जावत गर्ने मानिसहरूको पनि निकै नै भिडभाड र घुइँचो लाग्ने गर्छ। हामीले यो साइडमा देखिरहेको ठाउँ भने वडा नम्बर 4 हो। यहाँबाट हामी यता आइसके पछाडि हामीले यो साइडमा वडा नम्बर 5लाई देख्न सक्छौँ अथवा यो वडा नम्बर 5 र वडा नम्बर 4 जोड्ने पुल हो। यो भाग मैले तपाईँलाई भनिरहँदा यो वडा नम्बर 4 पर्छ। अब हामी यहाँबाट पनि अगाडि बढ्छौँ र मैले अगाडिको दृश्यहरू पनि यहाँलाई देखाउँछु। अब मैले भने खोलामा त्यति धेरै ठुलो पानी छैन, वर्षाको समय सुरु भएको छ, तैपनि वर्षा हुन सकेको छैन। यसले गर्दाखेरि यहाँको जमिन, यहाँको विभिन्न जनावर, पशु पक्षीदेखि लिएर धान बाली लगायत विभिन्न बालीहरूलाई पानी नहुँदा त्यो खालको समस्या रहन्छ भने पानी ठुलो पर्दा अथवा बाढी आउँदाखेरि प्रत्यक्ष त्यो मानिसहरूलाई असर गर्ने गर्छ। त्यसले गर्दाखेरि त्यो मानिसहरू पानीबाट कसरी जोगिने भन्ने कुराको पनि हामीले ख्याल गर्नुपर्छ अथवा मानिसलाई पर्ने अथवा घरहरू, जमिनहरू कटान गर्ने यस्ता धेरै ठुला समस्याहरूको समाधान गर्नतर्फ पनि हामी अग्रसर बन्नुपर्छ भन्ने नै हाम्रो यो खालको सोच धारणा हो। त्यसैले पनि यही कुराहरू मैले यहाँहरूलाई यो जानकारी गराउने प्रयास गरेको छु। सम्बन्धित निकायले यो कुरामा ध्यान दिँदै यसलाई जोगाउनुपर्छ अथवा बचाइराख्नुपर्छ भन्ने हेतुले यसको संरक्षण गर्न आजैबाट हामी सबै हातेमालो गरेर जुटौँ। यो पुल नहुँदाखेरि यहाँका मानिसहरूलाई आवजावत गर्न र हिँडडुलमा निकै समस्या पर्ने गर्थ्यो। कावासोती 4का मानिसहरूलाई बजार जान अथवा यहाँबाट हामी कावासोती झर्नको लागि पनि बर्खाको समयमा पुल नहुँदा निकै दुःख सास्ती खेप्नु पर्थ्यो भने अहिले पुल बनिसके पछाडि पुलबाट आवजावत गर्नको लागि निकै सहज पनि भएको छ। म अहिले कावासोती 4मा आइपुगेको छु। यहाँको यो धानबाली र हरियालीले धेरैको मन तान्ने गर्छ। सुन्दर सफा वातावरण र यहाँको यो हरियाली मनोरहक दृश्यले हामी सबैलाई एकपटक यो ठाउँमा आउनै पर्ने खालको झझल्को दिने गर्छ। अब म यहाँबाट दाहिने मोडिएर विद्यालयतर्फ लाग्छु। यहाँनिर भने अलि कच्ची बाटो रहेछ। अब यो बाटो बन्ने क्रममा पनि होला पक्कै र बाटो बनाउन पर्ने जरुरी पनि देखियो।
म विद्यालयको नजिकै आइपुगेको छु र विद्यालयको नजिकै आइपुग्दा यो विद्यालय भने निकै सुन्दर देखिएको छ, असाध्यै राम्रो देखिएको छ। मैले नजिकबाट फेरि यहाँहरूलाई देखाउँछु। म विद्यालयको यो चोकमा आइपुगेको छु। अब यो विद्यालयको गेट मैले यहाँहरूलाई देखाउँछु। श्री सरस्वती माध्यमिक विद्यालयमा यति बेला हसौरा 4 कावासोती 4 हसौरामा आइपुगेको छु। यो विद्यालयको भवन हो, यो गेट हो, अत्यन्तै सुन्दर राम्रो पठन पाठन हुने विद्यालय छ। अब म यहाँबाट फेरि अगाडि बढेर अगाडिको यो गाउँ बस्ती पनि यहाँहरूलाई देखाउँछु। म हसौरा बजारको नजिकै आइपुगेको छु। यो चोक अत्यन्तै सुन्दर लाग्यो, त्यसैले मैले यहाँहरूलाई पनि यो देखाउनुपर्छ भनेर देखाएको छु। यहाँबाट हामी यता लाग्यो भने कावासोतीतिर निस्किन्छ। म बजारमा पुगेपछि बजारको दृश्य यहाँहरूलाई देखाउँछु। साथीहरू, म हसौरामा आइपुगेको छु। यो हसौरा चोक हो, हसौरा बजार जुन मैले यहाँहरूलाई भनिराखेको थिएँ। अहिले म यो चोकमा पुगेर यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउँछु। यो बजार अत्यन्तै शान्त सुन्दर छ। यहाँबाट हामी पारीतिर लाग्यो भने हामी होप्सीकोट गाउँपालिका जान्छौँ र यहाँबाट हामी दक्षिणतिर लाग्यो भने हामी चाहिँ कावासोती नगरपालिका पुग्छौँ। यो बजार हो, अत्यन्तै सुन्दर छ, शान्त छ, बाटो पनि राम्रो बनेको छ। म आएको बाटो चाहिँ यो हो, यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। गाउँको किराना पसल र यो गाउँ जाने बाटो हो। मैले एक फन्को घुमेर यहाँहरूलाई यो देखाउन चाहन्छु र बिचमा जुन यो बनाइएको छ यो पनि अत्यन्तै सुन्दर छ, राम्रो छ। यसले पनि यहाँहरू धेरैलाई मन छुने गर्छ। अत्यन्तै राम्रो दृश्यहरू चाहिँ यहाँनिर बनाइएको छ। मैले यहाँहरूलाई कावासोती 4 को यो ठाउँ बजारको बारेमा जानकारी गराउने प्रयास गरेँ। यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूले सल्लाह सुझाव र कमेन्ट दिन पटक्कै नबिर्सिनुहोला भन्छु। म ठ्याक्कै अहिले कावासोती 4 को यो चोकमा छु, यो गाउँ बस्तीमा छु। यो अत्यन्तै सुन्दर छ, सफा छ, राम्रो छ। एकपटक आउनै पर्ने ठाउँ छ। सुन्दर सफा यो हरियाली ठाउँमा आएर मैले यो कुरा यहाँहरूलाई जानकारी गराइरहँदाखेरि फेरि पनि यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझावहरू दिन पटक्कै नबिर्सिनुहोला भन्दै आजको यो बसाइबाट भने हामी सबैजना बिदा हुन्छौँ। यहाँहरूको समय रमाइलोसँग बितोस् भन्दै छुट्टिन्छु। शुभ दिन, नमस्कार।